नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा विश्लेषक गेजा शर्मा वाग्ले हुनुहुन्छ। उहाँ भूराजनीति र अन्तर्राष्ट्रिय मामिलाका जानकार हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली राजनीति र नेपालका नेताहरूले आफ्नो राजनीतिक छवि र साखलाई किन निरन्तर राम्रो गर्न सकिरहेका छैनन् र बदनाम र नेता साथसाथै व्यवस्था समेत बदनाम हुने परिस्थिति उत्पन्न किन भइरहेको छ भनेर आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरी नेपाली नेताहरूले आत्ममुग्धताका कारण कुरो बिग्रिराखेको छ अथवा हामी जनता र समग्र परिवेश चाहिँ आत्मभर्सनातर्फ उन्मुख भइरहेको कारण पनि परिस्थिति बिग्रेको छ भन्ने सन्दर्भमा पनि विश्लेषण गर्नेछौँ। त्यस्तै गरी नयाँ भनिएका र विकल्पमा आउन लागेका भनिएका व्यक्तित्वहरूलाई, विशेष गरेर रवि लामिछाने, माधव नेपालहरूलाई राजनीतिक प्रतिशोध साध्ने गरेर अहिलेको सत्ता र पुराना दलहरूले काम गरे भन्ने जे ती दलहरूले दाबी गरिरहेका छन् त्यसको सत्यता र वास्तविकता के हो, वास्तवमै प्रतिशोधात्मक राजनीति अगाडि बढेर गएको हो भन्ने सन्दर्भमा पनि हामी प्रश्न गर्नेछौँ। त्यस्तै मुलुकको राजनीति र व्यवस्था अपेक्षाकृत सही बाटोतर्फ उन्मुख हुनुपर्नेमा किन संशय र अन्यलको घेरामा निरन्तर गइरहेको छ र त्यसको सुधार र ठिक गर्नको निम्ति कसले के गर्नुपर्छ, जनस्तरबाट, नेताको स्तरबाट, नागरिक समाजबाट को कसले के गर्नुपर्छ भन्ने सन्दर्भमा पनि आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। शर्माजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजुजी।
पहिलो सन्दर्भ नै के छ भने आज अलिकति यो विश्लेषणात्मक होस्, तपाईँ विश्लेषक नै हुनुहुन्छ।
हजुर
नेपालमा चाहिँ नेपाल बिग्रियो, सत्यानाश भयो, खत्तम भयो, ओह्रालो लाग्यो, डुब्यो, कामै छैन, यो जन जनमा यो भाष्य स्थापित भएको छ। नेताले कामै गरेनन्, यिनीहरू भ्रष्ट छन्, नेता खत्तम भन्ने सन्दर्भ यति तल्लो तहसम्म गएको छ कि त्यो तपाईँलाई अनुभवै गर्नुभएको छ। यसको मुख्य कारण चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई?
राजुजी, अत्यन्त ज्वलन्त प्रश्न हो, उत्तर दिन चाहिँ गाह्रो छ। तर मलाई के लाग्छ भन्दा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र 46 सालमा बहुदलीय लोकतन्त्र र संवैधानिक राजतन्त्र स्थापना भयो। 62-63को जनआन्दोलन पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ। त्यसपछि पनि अपेक्षाकृत राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक उपलब्धिहरू हासिल नभएको कारणले गर्दा जनतामा निराशा पनि छ, जनतामा असन्तुष्टि पनि छ। त्यही जनताको असन्तुष्टि र निराशाको र राजनीतिक पार्टी र राजनीतिक नेतृत्वहरूप्रतिको वितृष्णाको आधारमा यो नकारात्मक भाष्य चाहिँ समाजमा तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै व्यापक रूपमा सिर्जना भएको छ। र खास गरी यो खालको नकारात्मक भाष्य र नकारात्मक न्यारेटिभ स्थापना गर्नका लागि खास गरी सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक जस्ता, युट्युब जस्ता सामाजिक सञ्जालहरूको बढी भूमिका छ भनेर यो सामाजिक सञ्जाल र यो डिजिटल प्लेटफर्म सम्बन्धी अध्ययन अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय अनुसन्धान निकायहरूले निकालेको निष्कर्ष हो।
सामाजिक सञ्जाल
त्यस कारणले समाजमा समस्या नै नभएको होइन, समस्याहरू छन्। जति उपलब्धि हुनुपर्ने थियो त्यति उपलब्धि हुन पनि सकेनन्। त्यस कारणले जनतामा असन्तुष्टि, आक्रोश र वितृष्णा पनि छ। तर त्योभन्दा बढी चाहिँ भाष्य नकारात्मक भयो।
ए मतलब खराब भएको भन्दा पनि बढी हामीले खराब भयो भन्ने, खत्तम भयो, आजकल त खत्तम भयो भन्ने कुरा चाहिँ जन जन स्तरमा बोली बोलीमा जिब्रो जिब्रोमा बढी भइराखेको छ।
हो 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 भाष्य नकारात्मक बढी भयो र त्यो नेपालको सन्दर्भमा मात्रै होइन कि विश्वव्यापी रूपमा नै त्यो खालको भाष्य।
तर विश्वभरि नै त्यस्तो
म केही महिना अगाडि मात्रै बेलायत पनि गएको थिएँ। बेलायतको त्यहाँ राजनीतिक शास्त्री, मिडियाका, पोलिटिकल पार्टीका लिडर्सहरूसँग पनि अनि गभर्मेन्ट अफिसियलहरूसँग पनि मेरो भेट भएको थियो। जबकि हाम्रो नेपालको दृष्टिकोणबाट हेर्दा बेलायत एउटा समुन्नत देश हो, समृद्ध लोकतान्त्रिक देश हो, होइन, त्यहाँ गजब भइरहेछ हाम्रो किन होइन।
गजब भइरहेछ त्यहाँ त भन्ने छ हामीलाई
बेलायत, अमेरिका भनेपछि एउटा सपनाको देश होला जस्तो लाग्छ हामी सबैलाई। नेपालीहरू हामी सबै कुरा गुमाएर पनि त्यहाँ जान चाहन्छौँ। तर नेपालमा भन्दा पनि ठुलो राजुजी असन्तुष्टि त्यहाँ छ।
है।
नेपालमा भन्दा पनि ठुलो वितृष्णा त्यहाँका मानिसहरूमा छ। त्यस कारण यो भनेको पनि सापेक्षिक कुरा हो होइन। र खास गरी यो अहिले जुन खालको यो असन्तुष्टि, आक्रोश र वितृष्णा छ, त्यसको चाहिँ विश्वव्यापी लहर हो। त्यसको प्रभाव नेपालमा पनि स्वाभाविक रूपमा परेको छ र यसमा बढी भूमिका चाहिँ नेपालमा जस्तै बेलायतका स्कलरहरूले पनि, बेलायतका अनुसन्धानकर्ताहरूले पनि के थियो भन्दा सामाजिक सञ्जालको कारणले गर्दा नकारात्मक भाष्य चाहिँ स्थापित भयो। यसले गर्दा चाहिँ भन्दा अतिवाद, उग्रवाद, राष्ट्रवाद र आप्रवासन विरोधी जनमत चाहिँ बढ्दै गएको छ भनेर उनीहरूले पनि भनेका थिए। त्यस कारणले गर्दा त्यो नेपाल र बेलायतको सन्दर्भमा हेर्दा पनि खासै धेरै मौलिकमा धेरै फरक चाहिँ देखिँदैन।
अब यो विशेष गरेर अहिले हामीले ल्याएको व्यवस्था सबभन्दा उन्नत व्यवस्था भनेर लिएर आयौँ। जनताले कैयन वर्ष 30औँ 40औँ वर्षसम्म सङ्घर्ष गरियो, त्यस्तै गरेर यो युद्ध नै गरिने स्थिति, आन्तरिक द्वन्द्वको अवस्थाबाट अहिलेको अवस्थामा आएको छ। यति चाँडै भर्खरै गणतन्त्र आएको 15-16 वर्ष भएको छ र संविधान आएको त 8-9 वर्ष मात्रै भएको अवस्था छ। अहिले नै यो व्यवस्था काम छैन, यो खत्तम छ भन्ने ढङ्गले जसरी भनिएको छ, यो प्रसङ्ग एउटा जोड्न चाहेँ मैले। हिजो अस्ति मात्रै समीक्षा अधिकारी भन्ने एकजना गायिका जवान हुनुहुन्छ, एउटा कन्ट्रोभर्सी पनि पर्नु भएको थियो। उहाँलाई एकजना पत्रकारले सोध्नुहुन्छ राजा कि राष्ट्रपति भन्दा उहाँले सोझै राजा भन्नुहुन्छ। किन भनेर सोध्दै गर्दा हिजो राम्रो थियो नि त, तपाईँले देख्नुभयो भोग्नुभयो भन्दै गर्दा होइन नभोगे पनि अरूले भने नि त हिजो राम्रो थियो भनेर भन्ने ढङ्गको अहिलेको नयाँ जेनेरेसनमा समेत हिजोको व्यवस्था ठिक थियो अहिलेको व्यवस्था भन्दा भन्ने जे भाष्य गएको छ, सामाजिक सञ्जालकै कारणले हो अथवा नेपाली नेताहरू अक्षम भएको कारण, नेपाली नेताहरू भ्रष्ट भएको कारण, नेपाली नेताहरूले जनताको अपेक्षित डेलिभरी दिन नसकेको कारणले भएको?
यो तपाईँको प्रश्नको म तिनवटा आयामबाट उत्तर दिन चाहन्छु। अहिले नेपाली राजनीतिमा के बहस चलिरहेको छ भन्दा यो राजनीतिक प्रणाली खराब हो कि यो राजनीतिक प्रणाली अन्तर्गतका पात्र र पार्टीहरू खराब हुन् भन्ने एउटा बहस चलिरहेको छ।
नेता
मलाई चाहिँ के लाग्छ भन्दा राजनीतिक प्रणाली खराब होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म भएका व्यवस्थाहरूमध्ये, प्रणालीहरूमध्ये सबैभन्दा राम्रो व्यवस्था हो। तर राम्रो व्यवस्था हुँदाहुँदै पनि त्यो राम्रो व्यवस्था अन्तर्गत राम्रा पार्टीहरू भएनन्, राम्रा पात्रहरू भएनन् र राम्रा लिडरहरू भएन भने त्यो व्यवस्थाले जनताले अपेक्षा गरे अनुसार डेलिभरी गर्न सक्दैन। अहिलेको नेपालको अवस्था यही हो। प्रणाली हामीसँग राम्रो छ, तर यो प्रणाली उत्तम प्रणाली हुँदाहुँदै पनि हाम्रो राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरू होइन भिजनरी नभएको कारणले गर्दा, जनताप्रति उत्तरदायी नभएको कारणले गर्दा, सुशासनको प्रत्याभूति नगरेको कारणले गर्दा, भ्रष्टाचार नियन्त्रण गर्न सफल नभएको कारणले गर्दा, सेवा प्रवाह गर्न नसकेको कारणले गर्दा जनतामा अलोकप्रिय छन्। त्यो गर्न नसकेको कारणले गर्दा उनीहरू असफल भए, असफल भएको कारणले गर्दा अलोकप्रिय छन्। एउटा आयाम चाहिँ यो हो। अर्को आयाम चाहिँ के देखिन्छ, यो एउटा राष्ट्रिय नेपालको सन्दर्भमा पनि अन्तर्राष्ट्रिय सन्दर्भमा के देखिन्छ, एउटा चाहिँ अङ्ग्रेजीमा भनिन्छ यो गोल्डेन एज फ्यालासी भन्छ अङ्ग्रेजीमा भन्दैमा चाहिँ के भन्दा अहिले सब पहिला स्वर्णकाल थियो, स्वर्णकाल नै थियो, पहिला स्वर्ग थियो, स्वर्णकाल थियो, अहिले होइन अहिले चाहिँ खत्तमै भयो होइन भन्ने चाहिँ त्यो अन्तर्राष्ट्रिय रूपमा पनि त्यो गोल्डन एज फ्यालासी भन्ने त्यो भ्रम चाहिँ त्यो भ्रान्ति हो, त्यो भ्रम हो होइन, जनतालाई हो।
विगत गजब थियो भन्ने हो, स्वर्ग थियो, अहिले कलियुग लागिरहेछ। तथापि त्यसले जनतालाई आकर्षित गर्छ। अहिले अमेरिकामा पनि त्यो मेक अमेरिका ग्रेट अगेन भन्ने।
एउटा ग्रेट ग्रेट अगेन भनेर डोनाल्ड ट्रम्पले त उसको होइन मेन स्लोगान, इलेक्सनको मेन स्लोगान नै त्यही थियो र त्यही स्लोगानकै आधारमा उनले फेरि पुनः राष्ट्रपति हुन सफल पनि भयो। म एउटा मात्रै उदाहरण के दिन चाहन्छु भन्दा चाहिँ यो फिलिपिन्सको शासक थिए पहिला मार्कोस भन्ने होइन, विश्वव्यापी रूपमै तानाशाह थिए, बदनाम थिए, सबैभन्दा भ्रष्ट थिए उनी होइन, संसारमै कुख्यात तानाशाह र कुख्यात भ्रष्ट हुन् होइन।
तथापि
तथापि उनका छोरा अहिले राजनीतिमा एक्टिभ छन् र उनको छोराले के भन्यो भन्दा देशमा बलियो नेता चाहिन्छ, हिजोको जस्तै त्यो बलियो नेता भनेको होइन मार्कोस थिए र उनको शासनकालमा चाहिँ उनको शासनकालमा यसरी यसरी राम्रो भएको थियो, त्यस कारणले अब हामीलाई त्यस्तै सशक्त नेता चाहिन्छ र त्यस्तै गोल्डन एज चाहिन्छ, त्यस्तै स्वर्ण कालखण्ड चाहिन्छ, त्यो भनेको म हो भनेर उनले चाहिँ सामाजिक सञ्जालको सहारामा, विशेष गरी टिकटक र युट्युबको सहारामा अनि मार्कोसलाई चाहिँ यसरी एउटा नेसनल हिरोको रूपमा ग्लोरिफाई गरियो, यसरी नेसनल हिरोको रूपमा प्रस्तुत गरियो कि त्यहाँको नयाँ पुस्तालाई साँच्चीकै होइछ कि भ्रम पर्यो र 2022 को इलेक्सनमा उनी त्यो चाहिँ बोङबोङ मार्कोस चाहिँ फिलिपिन्सको राष्ट्रपति हुन सफल भयो।
हिजोको जस्तै कि उनको छोरा म छु अब ग्लोरिफाई गरे एकदम
इतिहास तथ्य के भन्छ भन्दा इतिहासमा सबभन्दा बदनाम, सबभन्दा कुख्यात र सबभन्दा भ्रष्ट शासक थिए मार्कोस।
कुख्यात
तर सोसल मिडियाको मार्फतबाट के पोर्ट्रे गरियो भन्दा, के ग्लोरिफाई गरियो र कसरी प्रस्तुत गरियो भन्दा त्यो त गोल्डन एज थियो, विकास पनि भएको थियो होइन, नेता पनि बलियो थियो, राष्ट्र पनि बलिएको थियो, अब हामीसँग त्यस्तै चाहिन्छ भन्ने स्लोगानको आधारमा उनका छोरा राष्ट्रपति हुन सफल भए।
भन्ने
त्यस्तै नेपालमा के देखिन्छ होइन, राजतन्त्रकालमा त राम्रो थियो नि त, सुन्दर शान्त विशाल थियो, शान्त थियो होइन, यत्रो असन्तुष्टि पनि थिएन होइन, वितृष्णा पनि थिएन, राजनीतिक पार्टीको बिचमा यस्तो आरोप प्रत्यारोप पनि हुन्थेन। सुन्दर शान्त विशाल भन्ने एउटा हाम्रो त नेपालको त एउटा बिम्ब नै बनाइन्थ्यो होइन।
ठिक हो।
अनि अहिले चाहिँ के भन्दा राजा महेन्द्र, राजा वीरेन्द्रलाई चाहिँ के भन्दा होइन अब देवत्व गर्न थालिएछ। हुँदा हुँदा राजा ज्ञानेन्द्रको पक्षमा समेत मान्छेहरू सडकमा उत्रिन थालिसके। त्यस कारण के भन्दा त्यो गोल्डन एज फ्यालासीको शिकार चाहिँ नेपाल पनि भएको छ।
र दिमागले पनि, मनोवैज्ञानिकहरूले पनि यो दिमागले पनि विगतका नराम्रा कुराहरू हटाउँदै जान्छ अरे भन्ने चाहिँ भन्छन् उनीहरूले।
र यसको कारण चाहिँ म
विगतमा भएको कुराहरू राम्रो ठान्ने, अझ फुत्किएको माछो ठुलो भन्ने त्यो मनोदशाले पनि यो काम गरिरहेछ भन्ने तपाईँको तर्क।
ठुलो देखिने हो। मलाई चाहिँ एउटा दुईवटा यसको पनि दुईवटा कारण जस्तो लाग्छ राजुजी। पहिलो के भन्दा अहिले चाहिँ सूचना प्रविधि र सामाजिक सञ्जालको कारणले गर्दा हरेक संसार हामी हरेकको हात हातमा छ। प्रायः नेपालीसँग गरिब छौँ तर पनि हामीसँग स्मार्टफोन छ होइन। हामीले देखिरहेको हुन्छौँ अमेरिका कस्तो छ, युरोप कस्तो छ, युरोपमा कसरी विकास भयो, अमेरिकामा कसरी विकास भयो, बेलायतमा कसरी विकास भयो। त्यस्तै विकास नेपालमा पनि भइदियोस् भन्ने चाहना हाम्रो छ। त्यो चाहना त्यो पवित्र चाहना हो, त्यो चाहना हुनु राम्रो हो। चाहना एउटा छ तर रियालिटी के छ? कुशासन छ। रियालिटी के छ? राजनीतिक अस्थिरता छ। रियालिटी के छ? भ्रष्टाचार छ। रियालिटी के छ? सेवा राज्यका तर्फबाट सेवा प्रवाह छैन। रियालिटी के छ? विकास निर्माणका काम भएका छन् तर के भन्दा एकातिर भ्रष्टाचार छ, अर्कोतिर गुणस्तरीय छैन, गुणस्तरीय रूपमा काम हुँदैन। त्यस कारणले गर्दा जनतामा त्यहाँ अमेरिकामा विकास हुन्छ भने, बेलायतमा विकास हुन्छ भने, जापानमा विकास हुन्छ भने, अस्ट्रेलियामा विकास हुन्छ, नेपालमा किन हुँदैन? नेपालमा त्यस्तै सरकार, त्यस्तै विकास गर्ने सरकार हुनु पर्यो, त्यस्तै समृद्ध देश हुनु पर्यो, त्यस्तै जनताप्रति उत्तरदायी पार्टी हुनु पर्यो, त्यस्तै जनताप्रति सरकार हुनु पर्यो भन्ने आकाङ्क्षा जनताको छ।
ठिक हो, ठिक हो, ठिक हो।
त्यो आकाङ्क्षा भएको कारणले गर्दा नै जुन गतिमा हामीले गर्न सक्नुपर्ने थियो सरकार र पार्टीहरूले त्यो गतिमा गर्न सकेनन्। त्यस कारणले गर्दा यो खालको कतै पहिला पो राम्रो थियो कि
त्यहाँनिर हाम्रो तर्फबाट हेर्नुपर्ने कुरा नि, सामान्यतया मान्छे समृद्ध हुन खोज्नु, धेरै धनी हुन खोज्नु, धेरै ठुलो पदमा पुग्न खोज्नु स्वाभाविक हो।
सकारात्मक कुरा हो, स्वाभाविक कुरा हो।
मेरो पिताले सम्पत्ति नकमाइदिएको कारणले गर्दा म गरिब भएँ भनेर पितालाई सराप्ने, घरमा झगडा गर्ने, बाहिर रमिता देखाउने कुरा चाहिँ त स्वाभाविक जस्तो लाग्ला, तर त्यो चाहिँ बोधयुक्त अथवा एकदम सचेत कुरा त के हुनसक्छ भनेदेखि मैले अब मेरो सन्तानको निम्ति के गर्ने, बाउले हिजो ठिक गरेनन् होला, आमाले ठिक गरेनन् होला, मैले कसरी गर्ने भन्ने कुरामा सचेततापूर्वक अहिलेको जेनेरेसन, अहिलेको जसले यो खत्तम भयो भनिराखेको छ त्यसले हामी जिम्मेवार भएर सोचेको र त्यो अनुसारको ठिक मान्छेहरू ल्याउनको निम्ति हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने, त्यस्तै गरेर राम्रो कुराका निम्ति प्रोत्साहन गर्ने, जसलाई पनि चोरै चोर भन्नुको साटो यसरी हो साधु बन्ने, यसरी हो व्यवस्था ठिक पार्ने भन्ने कुरामा कोही योगदान पनि देख्नुहुन्छ कि तपाईँले केवल हामी सरापिराखेका छौँ, सरापै बनिरहेको छौँ?
त्यसको पनि दुइटै आयामबाट म उत्तर दिन चाहन्छु राजुजी। पहिलो कुरा चाहिँ के देख्छु भन्दा हामी नेपालीको नयाँ पुस्तालाई हाम्रो इतिहासको बारेमा ज्ञान र जानकारी कम छ, पहिलो कुरो। र इतिहासको बारेमा हामीले चाहिँ जसरी अध्ययन अनुसन्धान गर्नुपर्ने हो हामी त्यसरी सोच्दैनौँ, त्यसरी अध्ययन गर्दैनौँ, त्यसरी अनुसन्धान गर्दैनौँ। र कसैले केही भनिदियो भने त्यसैको पछाडि लाग्ने अथवा त्यसैलाई विश्वास गर्ने अथवा कानले होइन कागले कान लगायो भन्दा कागको पछाडि दौडने खालको प्रवृत्ति चाहिँ एउटा देखिन्छ। त्यस कारणले युवा पुस्ताका साथीभाइहरूले भाइबहिनीहरूले चाहिँ होइन नेपालको इतिहास पढ्नु पऱ्यो, नेपालको राजनीतिक इतिहास पढ्नु पऱ्यो, आर्थिक इतिहास पढ्नु पऱ्यो, भाषिक इतिहास पढ्नु पऱ्यो, सामाजिक इतिहास पढ्नु पऱ्यो, सांस्कृतिक इतिहास पढ्नु पऱ्यो होइन। पहिलो कुरा चाहिँ त्यो गर्नु पऱ्यो। दोस्रो चाहिँ के भयो भन्दा राजु, अहिले समाज के भन्दा नकारात्मक कुरा बिक्ने भयो कि। जस्तै तपाईँले र मैले अहिले सकारात्मक संवाद गऱ्यौँ भने तपाईँ र मलाई सायद नसुन्न सक्छौँ होइन होइन
सुन्दैन मान्छेले, एकदम सही भन्नुभयो। अलिक कसै कुनै नेतालाई गाली गर्न सुरु गरौँ गजबसँग, यो मान्छेले ठिक भन्यो अथवा यो झोले रहेछ अथवा बेठिक भन्यो भन्ने ढङ्गले प्रतिक्रिया आइहाल्छ, बकाइदा भ्युवरसिप पनि बढ्छ।
हो। अनि यही तपाईँको टक सोमा पनि अनि होस्टको पनि के मनोविज्ञान हुन्छ भन्दा भाइरल बनाउने भन्ने हुन्छ होस्टको पनि।
हो हो हो
अनि गेस्टको पनि के हुन्छ, आज म इन्टरभ्यू दिन जाँदैछु म भाइरल हुने भन्ने मनोविज्ञान छ होइन।
हो हो।
गेस्टले पनि जनताको मनोविज्ञान जे छ त्यही अनुसार बेच्नु पर्यो होइन, अनि होस्टले पनि त्यही अनुसार बेच्नु पर्यो। त्यो यो खालको अवस्थामा हामी छौँ। त्यस कारणले गर्दा यो हामी अब यो भाइरल हुने मनोविज्ञानबाट पनि मुक्त हुनु पर्यो कि हुँदा हुँदा बौद्धिक भइनेहरू पनि भाइरल हुने रोगबाट मनोरोगबाट ग्रसित छौँ कि हामी।
नेता त्यस्तै जसले चिप कुरा गर्छ, पपुलर कुरा गर्छ, त्यही नेताहरूलाई हामीले पछि लाग्छौँ। यो त गजब छ। आफ्नो पार्टीको नेताको आलोचना गर्छ, आफ्नो पार्टीको विरुद्धमा बोल्छ, त्यो भएको हुनाले ठिक भन्ने।
त्यस कारणले नकारात्मक विचार, नकारात्मक दृष्टिकोण बिक्ने भएको कारणले गर्दा के भन्दा सबैले के भन्दा त्यही नकारात्मक कुरा बेच्ने अनि सपनाको व्यापार गर्ने होइन, अनि भ्रमको खेती गर्ने।
यो पित्तको बजार चाहिँ हाम्रो देशमा पित्तको बजार निकै ठुलो भयो होइन, महँगो बजारभन्दा पनि
समाजमा चाहिँ हामी गयौँ होइन, त्यस कारणले गर्दा जे बिक्छ त्यही बेच्ने भयो कि पोलिटिकल पार्टीले पनि त्यही बेच्ने भयो, नेताले पनि त्यही बेच्ने भयो होइन।
माग अनुसारको
जसले चर्का कुरा गर्छ होइन, जसले चर्का कुरा गर्छ उही क्रान्तिकारी हो भन्ने हामीलाई भ्रम छ।
आपूर्ति।
जो चर्को स्वरले बोल्छ होइन उही महान नेता रहेछ भन्ने हामीलाई भ्रम हुन्छ।
समाधान के हो भन्दैन, समस्या के हो भन्ने कुरामा चाहिँ
जसले स्टन्ट गर्छ त्यहीमा चाहिँ महान रहेछ भन्ने हामीलाई भ्रम छ। र जनताले पनि त्यही कुरालाई विश्वास गर्ने र पोलिटिकल पार्टी र पोलिटिकल पार्टीको लिडरले पनि जे बिक्छ त्यही बेच्छु भन्ने भावनाले ग्रसित भएको कारणले हो हो
माग अनुसारको आपूर्ति प्रणाली चाहिँ बजारको नियम हाम्रो राजनीतिमा लागू भइरहेछ।
पूर्ण रूपमा लागू भएको छ। त्यस कारणले गर्दा चाहिँ के भन्दाखेरिमा चाहिँ यदि हामीले सकारात्मक कुरा गऱ्यौँ भने तथ्य र तथ्याङ्कको आधारमा बहस गऱ्यौँ भने ल मानौँ अहिलेभन्दा पञ्चायत काल अथवा स्वर्णकाल थियो, यदि हो भने त्यतिखेरको आर्थिक वृद्धि दर कति थियो होइन, सुशासनको सूचकाङ्क कस्तो थियो होइन, राजनीतिक प्रणालीको अवस्था के थियो, मानवाधिकारको अवस्था के थियो, संवैधानिक प्रावधान के थियो, सामाजिक आर्थिक सामाजिक सूचकाङ्कहरू के थिए, त्यसको आधारमा छलफल गरौँ त भन्यो भने फेरि के हुन्छ, न त्यसको बारेमा बहस हुन्छ, तथ्य र तथ्याङ्कको आधारमा बहस हुँदैन कि मिथ्याङ्कको आधारमा आरोप प्रत्यारोप हुन्छ।
कुरै छैन त्यो।
मैले कसैलाई आरोप लगाएँ भने अनि मैले कसैलाई अप्रमाणित कुरा बोलिदिएँ भने अहिले नै तपाईँको यही संवाद पनि भाइरल हुनसक्छ। तर मैले तथ्य र तथ्याङ्कको आधारमा ऱ्यासनलाइज गरेर बहस गरियो भने हाम्रो संवाद नसुन्न पनि सक्छन्। त्यस कारणले यो हामी नेपाली जनताले पनि अलिकति सोच्नुपर्ने हो कि, बौद्धिक समुदायले पनि सोच्नुपर्ने हो कि, राजनीतिक पार्टीहरूले पनि सोच्नुपर्ने हो कि, र यो समाज चाहिँ कता जाँदैछ। यदि त्यही गोल्डन एज फ्यालासीकै दिशातर्फ उन्मुख हुँदैछौँ भने त यसले त के भन्दा समाज दुर्घटना भन्दा निम्त्याउँछ, जसरी फिलिपिन्समा भयो
नेपाल जस्तो, ठिक हो, नेपाल जस्तो भूराजनीति भएको देशमा चाहिँ अलिकति हामीले अगाडिका कुराहरू सम्झिँदैनौँ भन्ने अघि हामीले कुरा स्थापितै गरिसक्यौँ, हामीले दुवैले मान्यौँ। तपाईँ अहिले युवा पलायन एकदमै भयो, देश खाली भयो भन्ने एउटा भाष्य स्थापित छ। पहिला धेरै अगाडि त्यो चाहे त्यो राणाकालमा होस् चाहे त्यो पञ्चायतकालमा होस्, नेपाली जनता बसाइसराई पहाडमा बस्न नसकेर अरू देशमा जाने, आसाम, मेघालय, बर्मासम्म, र त्यहाँ गएर कसैको भैँसी गोठालो भएर जीवन बिताउनेहरूको सङ्ख्या कम थिएन। त्यस्तै गरेर उहाँ पन्जाबमा गएर लाउरे हुने होइन, अर्काको सेनामा भर्ना हुने, मुगलान बस्ने मुगलहरू भएको बेलामा, बेलायतीहरू भएको बेलामा बेलायतमा गएर चाहिँ सेनामा भर्ना हुने, दोस्रो र प्रथम विश्वयुद्धमा लाखौँ 2 लाखभन्दा बढी मान्छेले त्यहाँ भर्ना भएर अर्काको लागि लडेको, त्यो पहिलाको कुराहरू हामीले बिर्सिएर अहिले मात्रै युवा पलायन भयो भने जसरी जे भनिएको छ यो तथ्यपरक हो या हामीले वास्तवमै अहिलेको सत्यलाई हामीले लुकाउनु खोजिरहेछौँ र हामीले देश नै खाली हुन लागेको कुरालाई हामीले कहीँ न कहीँ होइन यो सकारात्मक हुनुपर्छ भन्ने नाममा अलिक बढी नै बढ्ता यसलाई थुनछेक बढी गरिरहेछौँ।
हो।
शर्माजी।
है, मलाई चाहिँ के लाग्छ भन्दा यो मानव सभ्यताको विकास भएदेखि नै होइन आवागमन र बसाइसराई स्वाभाविक थियो हो। मानव सभ्यताको विकास भएदेखि आजका बिन्दुसम्म त्यो होइन मानवीय आवागमन र बसाइसराई स्वाभाविक हो होइन। पहिले नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ पहिला पञ्चायतकालमा पासपोर्ट निकाल्नका लागि पनि तत्कालीन जिल्ला पञ्चायतको सदस्य वा नेपाल सरकारको अधिकृतले सिफारिस गरेपछि मात्रै पासपोर्ट पाइन्थ्यो।
सिफारिसको
नेपाली नागरिकले पाएर न नागरिकता पाउन सक्थे न पासपोर्ट पाउन सक्थे। त्यस कारणले विदेश जाने त्यति बेला चाहिँ प्रचलन कम थियो।
विदेश भनेकै भारत थियो,
विदेश भनेकै भारत थियो र हामी के भन्दा त्यो कहीँ पनि अवसर नभएको कारणले गर्दा हामी नेपालमै बस्थ्यौँ, नेपालमा नै गाउँमा बस्थ्यौँ, पनि सङ्ख्या ठुलो ठुलो।
मद्राससम्म पुगेर दरबानी गर्नेहरूको सङ्ख्या प्रशस्त थियो।
तर 2046मा लोकतन्त्र स्थापना भइसकेपछि के भन्दा हामीले आर्थिक उदारीकरण गऱ्यौँ, खुला नीतिहरू अनुसरण गऱ्यौँ। त्यसपछि के भन्दा हामीले पासपोर्ट पनि पाउन थाल्यौँ। त्यसपछि हामी होइन युरोप अमेरिका जान सक्यौँ, त्यसपछि हामी खाडी जान थाल्यौँ, त्यसपछि मलेसिया जान थाल्यौँ, त्यसपछि कोरिया जान थाल्यौँ होइन। हामीले के भन्दा कामको खोजीमा, रोजगारीको खोजीमा त्यहाँ गएको हो नि त। कि नेपाल सरकारले नेपालमै रोजगारी दिन सक्नु पर्यो। यदि नेपाल सरकारले तत्काल नेपालमा रोजगारी दिन सक्दैन भने के भन्दा विदेशमा गएर रोजगारी गर्ने हो, जुन कुरा स्वाभाविक हो। त्यस्तै पढ्ने मामलामा पनि के भन्दा पहिला नेपालमै पढिन्थ्यो होइन, तर नेपालमा भन्दा के भन्दा अब राम्रो आर्थिक अवस्था राम्रो भएको समुदायले विदेशमा गएर पढ्न थाले, उच्च शिक्षा हासिल गर्न थाले। विदेशमा गएर उच्च शिक्षा हासिल गर्नु पनि नराम्रो होइन, तर के भन्दा उच्च शिक्षा हासिल गरेर नेपालमा फर्केर अनि त्यो आफूले हासिल गरेको ज्ञान शिक्षा अनुभव नेपालमा लगाउनु त राम्रो कुरा हो नि त, नेपालकै विकासको लागि हुने हो, नेपालकै सामाजिक आर्थिक लागि हुने हो होइन।
दक्षिण कोरियाको विकास अहिले हामी भन्छौँ, तर 1970को दशकमा हाम्रो जस्तै हालत रहेछ दक्षिण कोरियाको भन्ने पनि देखिन्छ।
त्यस कारणले यो प्रश्नमा जस्तै म के भन्छु, जस्तै बेलायत वा अमेरिकाका मान्छे पनि उनीहरू स्पेन वा क्यानाडा अथवा बेलायतको मान्छे अमेरिका गएको हुन्छ काम गर्न, अमेरिकाको मान्छे बेलायत आएको हुन्छ, अमेरिकाको मान्छे क्यानाडा गएको हुन्छ, बेलायतको मान्छे स्पेन गएको हुन्छ, अथवा अस्ट्रेलियाको मान्छे फ्रान्स गएको हुन्छ।
खैर जे होस्,
त्यस कारण यो के भन्दा जहाँ मान्छेले उपयुक्त अवसर पाउँछ त्यहाँ जाने कुरा धेरै अस्वाभाविक होइन।
हो।
तर नेपालमा चाहिँ के भन्दा हामी कहाँ रोजगारीको अवसर पनि कम भयो र शैक्षिक तथा प्राज्ञिक संस्थाहरू पनि नेपालमा धाराशायी हुँदै गए। हामीले त्रिभुवन विश्वविद्यालयको अवस्था हेरौँ, तब हामी त्यहीँबाट ग्रेजुएट भएको, त्यहीँ पढेको हामीले होइन। अरू अरू कलेजहरू हेरौँ, नयाँ खुलेका नयाँ विश्वविद्यालयहरू पनि अपेक्षाकृत राम्रो गर्न सकेनन्। त्यस कारणले गर्दा त्यो विद्यार्थीको आकर्षण के भयो भन्दा नेपालका शैक्षिक शिक्षण संस्थामा भन्दा विदेशी विश्वविद्यालयमा र विश्वविद्यालयमा बढी आकर्षण भएको कारणले गर्दा हामीले चाहिँ अपेक्षाकृत बढी विद्यार्थीको सङ्ख्या बाहिर गएको चाहिँ हो। तर त्यो पनि के भन्दा हाम्रो कारणले गर्दा, नेपालकै पोलिटिकल पार्टीको कारणले, नेपालको सरकारको कारणले गर्दा।
ठिक।
यदि हामीकोमै गुणस्तरीय शिक्षा प्रदान गर्ने विश्वविद्यालय र विश्वविद्यालय भएको भए, विद्यालय र विश्वविद्यालय भएको भए त नेपाली विद्यार्थी विदेश जान्थेनन् नि त। नेपालमै रोजगारीको अवसर भएको त विदेश जान्थेनन् नि त।
होइन, यहाँ अस्पताल भएदेखि यहाँ उपचार हुन्थ्यो, कलेज भए युनिभर्सिटी भए भन्ने भन्छौँ, तर पढाउने स्तरीय टिचर नभए अनि उपचार गर्ने डक्टरहरू पनि विदेशमै बढ्ता पलायन हुने अवस्था अथवा आकर्षित हुने अवस्था भएपछि यहाँ पनि गुणस्तरीय शिक्षा र गुणस्तरीय अस्पताल कसरी बन्न सक्छ?
हो,
धेरै यसका धेरै पाटा पक्षहरू छन्।
रोजगारीको अवसर पनि छन्, तर यसको पनि समस्या छ।
छ।
तर यसमा के भन्दा जति समस्या छ त्योभन्दा बढी नकारात्मक रूपमा चाहिँ के भन्दा भाष्य बनाइएको छ।
अर्को एउटा कुरा अहिले जस्तो कि हामीले भनिराखेका छौँ, अहिले सारा समस्या छ, नेताहरूले काम गर्न सकेका छैन, व्यवस्थाले पनि ढङ्गले डेलिभर गर्न सकिरहेको छैन। योभन्दा त बरु हिजो ठिक भनेर हामीले जे भाष्य स्थापित भएको छ, यदि अहिलेको भएको व्यवस्थाको विकल्पमा हिन्दू अधिराज्य राजासहितको हिन्दू अधिराज्य यदि फर्काउने हो भने, अहिले राजावादीहरूले आन्दोलन पनि गरिराखेका छन्, यदि हो भने अहिले भएका समस्याहरू समाधान हुने कुरामा तपाईँले एकदम निरपेक्ष र एकदमै स्वतन्त्र भएर भन्दा, काहीँ लाग लपेट केही पनि नगरिकन भन्दै गर्दा त्यो भयो भने राम्रो हुन्छ। त्यसले त्यता त्यो अवस्थामा चाहिँ देशमा शान्ति सुरक्षा द्वन्द्व पनि कम हुन्छ, एकताको प्रतीकको रूपमा राजाले काम गर्छन्, अनि सबै मान्छेहरू विदेश गएका मान्छेहरू पनि नेपालै बसौँ भन्ने अवस्था आउँछ, भ्रष्ट नेताहरू डराउँछन्, जे जे भनिएको छ नि त्यो अवस्था आउँछ या आउँदैन तपाईँले भन्नुहोस्।
तपाईँको प्रश्नमा मेरो नै दुईवटा प्रति प्रश्न। 2017 सालदेखि 2046 सालसम्म नेपाल हिन्दू अधिराज्य पनि थियो र सक्रिय राजतन्त्र पनि थियो, हो। त्यो समस्याको समाधान भयो एक। दोस्रो चाहिँ भन्दा 2046देखि 2063सम्म हिन्दू अधिराज्य पनि थियो, संवैधानिक राजतन्त्र पनि थियो।
संवैधानिक।
अहिले हामीले जे भनिराखेका छौँ अथवा राजावादीहरूले अथवा राजाले, पूर्व राजावादीहरूले, प्रतिगामीहरूले, राप्रपाले अथवा त्यो विचारमा विश्वास गर्ने शक्तिहरूले जे अहिले वकालत गरिरहेछन् त्यो के भन्दा 2017देखि 46सम्म पनि थियो, 46देखि 62-63सम्म पनि थियो नि त
46मा आन्दोलन भयो, 52मा त त्यही व्यवस्थाका विरुद्धमा सशस्त्र द्वन्द्वै भयो, 10 वर्षसम्म हामी युद्धमा बिताउनु पर्यो।
भयो। त्यस कारणले यदि त्यो समाधान हो भने त्यति बेला किन समाधान भएन त? यदि संवैधानिक राजतन्त्र र बहुलीय प्रजातन्त्रले समस्याको समाधान थियो भने त 46देखि 63को बेसी हुनुपर्थ्यो। त्यो व्यवस्थाले काम नगरेको कारणले गर्दा 62-63को जनआन्दोलनबाट होइन, लोकप्रिय जनआन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो नि त। त्यो समस्या त्यो समाधान होइन, त्यो समस्या थियो, त्यो समस्या थियो।
गत हप्ता मैले यहाँ राजेन्द्र लिङ्गदेनलाई ल्याएको थिएँ। अब राजावादीहरूले सामान्यतया जवाफ दिने सन्दर्भमा हामीले यही प्रश्न गर्छौँ कि अहिले तपाईँहरूले जे जे भनेर फेरि त्यो फर्काए पनि सम्हाल्न सकिने स्थिति छैन। जस्तै 62-63 भन्दा अगाडि 58 पछाडि माओवादीको द्वन्द्व यति चरम अवस्थामा पुगेको थियो कि त्यो समाधान गर्न यदि राजालाई सक्रिय हुन दिने हो भने यो दलहरूले सकेनन्, अक्षम भनेर हटाउँदै गर्दाखेरि जनताहरू सडकमा किन गएनन् भन्दा राजा भयो भने माओवादी द्वन्द्व समाधानका लागि सक्रिय राजाले सहयोग गर्लान् भन्ने लागेर सहयोग पनि गरेको अवस्था थियो। तर झन् सबै त्यो माओवादी र सात दल मिलेर उल्टो राज संस्थै फाल्ने सम्मको परिस्थिति भयो। तर यो पृष्ठभूमिलाई मान्छेले बिर्सिन्छ र अहिले के भनिराखेको छ भनेदेखि ए बाबा, संवैधानिक राजतन्त्र भएका मुलुकहरू, राजतन्त्र भएका मुलुकहरू 101 छन्, जापान छ, बेलायत छ, यो चाहिँ अरबियन कन्ट्रिजहरू छन्, स्क्यान्डिनेभियन कन्ट्रिजहरू छन्, तिनीहरू यति समृद्ध, सबै राम्रो छ, सब ठिक छ, हामी कहाँ ल्याउँदा के खराब छ, के हुन्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसका सन्दर्भमा चाहिँ हाम्रो चाहिँ के हो, के अरे हामीले होइन भनेर खुट्टा तान्नुपर्ने अवस्था के छ त?
यसमा यस्तो छ, पहिलो कुरा त नेपालको सन्दर्भमा संवैधानिक राजतन्त्र संवैधानिक राजतन्त्र भएर बस्न चाहेन। यदि राजतन्त्र संवैधानिक राजतन्त्र भएर होइन, म त्यसमा आउँदैछु।
अब चाहन्छ अरे नि त।
यदि राजतन्त्र संवैधानिक राजतन्त्र भएर बस्न चाहेको भए 2016 सालमा होइन लोकतान्त्रिक सरकार बीपी कोइरालाको नेतृत्वमा बनेको सरकारलाई कु गरेर राजा महेन्द्र चाहिँ सत्ता हत्याएर 30 वर्ष निरङ्कुश र तानाशाही शासन चलाउनु थिएनन्। 2046 सालमा लोकतन्त्र स्थापना भइसकेपछि पनि त पटक पटक नेपालको लोकतान्त्रिक प्रणालीलाई चाहिँ कु गर्ने प्रयास गरियो र अन्ततः के भन्दा 2061 माघ 19 गते राजा ज्ञानेन्द्र त कुनै गरे। यदि राजा संवैधानिक संस्था भएर संवैधानिक राजतन्त्र भएर बस्ने सक्थे भने, चाहन्थे भने दुई दुईपटक कु चाहिँ किन गरेको? त्यसको जवाब राजतन्त्रवादीहरूले दिनु परेको भएन, त्यसको जवाब राजाहरूले दिनु परेको भएन। उनीहरू
हिजो गल्ती भयो, नेताले नि गल्ती गरे, उनले पनि गल्ती गरे, अब गल्ती नगर्ने गरेर त्यस्तो प्रबन्ध गरौँ भनेर भन्ने राजेन्द्र लिङ्गदेनजीहरूको प्रस्ताव छ के। अब यो कुनै न कुनै शक्तिलाई धेरै कुनामा भित्तामा पुर्याउँदाखेरि कुरा मिल्दैन, बेठिक हुन्छ, देशको अस्तित्व खतरामा पुगेको छ, देशको अस्तित्वको निम्ति, विगतको गौरव पुनर्स्थापनाको निम्ति सबै मिलिदिए के फरक पर्छ त? सबै दलहरूले अब मानिदिए भयो नि त, तिमीले हामीले गर्न सकेनौँ, यो व्यवस्थाले काम गर्न सकेन, त्यसकारण राजा आएर हामी सबै मिलेर देश अगाडि बढाउँ भन्दा के हुन्छ भन्ने प्रश्न के।
त्यस कारणले राजा संवैधानिक राजतन्त्र भएर बस्न चाहेनन् नेपालको सन्दर्भमा। त्यस कारण के सक्रिय राजतन्त्र हुन्छ कि गणतन्त्र हुन्छ? सक्रिय राजतन्त्र अब छलफलको विषय पनि होइन, कल्पनाको विषय पनि होइन, त्यो कुनै सम्भावनै छैन, आवश्यकता पनि होइन, सम्भावना पनि छैन, नेपाली जनताको चाहना पनि होइन, समयको माग पनि होइन, यो छलफलको विषय नै होइन मेरो विचार।
तर युवाहरू पनि आकर्षित भइराखेका छन्, पुराना बुढापाकाहरू त केही निश्चित चाहिँ तबका त हिजोदेखि नै।
यसमा यस्तो छ राजुजी, हामीले अगाडि भने जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पनि सरकारले जसरी डेलिभरी गर्न सक्नुपर्ने थियो त्यसरी डेलिभरी गर्न सकेन।
विकल्प के त अब त्यसो भए?
सरकारले सुशासनको प्रत्याभूति गर्न सकेन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन। एकपछि अर्को जसरी कुशासनका श्रृङ्खलाबद्ध काण्डहरू सार्वजनिक भएका छन्, त्यसो कारणले गर्दा यो सरकारप्रति र यो पोलिटिकल राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूप्रति जनतामा असन्तुष्टि, आक्रोश र वितृष्णा छ। त्यस कारणले त्यसको प्रतिक्रिया स्वरूप व्यक्त गरिएको आवाज हो त्यो, असन्तुष्टि, आक्रोश र वितृष्णाको प्रतिक्रिया हो त्यो, तर त्यो समाधान होइन, विकल्प पनि होइन, समाधान पनि होइन।
वितृष्णा स्वरूप आक्रोशमा, तर सही विकल्प होइन। ल ठिक छ, ठिक छ, मैले अर्को ठिक छ, हस्।
यसको लागि छलफल गर्न आवश्यक पनि छैन।
तपाईँले भर्खरै एउटा लेख लेख्नु भएको छ कान्तिपुरमा, त्यसको चर्चा अहिले बजारमा छ। विशेष गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय भएको पार्टी राजनीतिमा र उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्द किशोर पुन पनि माओवादीमा उपाध्यक्ष नै भएर फर्केको, यसले चाहिँ यो व्यवस्थालाई र गणतन्त्रलाई मजबुत बनाउनु पर्नेमा त्यसलाई बदनाम गर्यो। उहाँहरूले राजनीतिक नैतिकता, इमान्दारिता र त्यो एउटा यो व्यवस्थाका प्रतिको आस्थालाई चोट पुर्याउनु भयो भन्ने तपाईँको त्यो लेखको मर्म छ, निष्कर्ष छ।
निष्कर्ष छ। हो,
अब कतिपयले के भनिरहेको छन् भने ए बाबा, राजनीतिमा कानुनले संविधानले रोकेको छैन भने कोही मान्छेले म गर्छु देशको सेवा भनेर आउँछ भनेदेखि त्यसमा के समस्या छ त भनिराखेका छन् होइन। उहाँहरूले कहाँ चोट पुर्याउनु भयो र अहिले राजतन्त्रवादीहरूले भने जस्तै यस्तै पार्टीका हुन्छन् र त यो व्यवस्थामा चाहिँ राष्ट्र प्रमुख स्वतन्त्र चाहियो भनेको, राजा भनेको सबैको साझा हुन्छ, यिनीहरू साझा हुँदैन नि त भन्ने उदाहरण यसले पुष्टि गर्यो नि त भनेर उनीहरूले भनिराखेको अवस्था छ। के भन्नुहुन्छ?
तपाईँले प्रश्न गरे जस्तै यो खालको विवादास्पद बहसको प्रारम्भ भएको छ। मलाई चाहिँ के लाग्छ भन्दा लोकतान्त्रिक गणतन्त्रमा राष्ट्र प्रमुख भइसकेको, राष्ट्रको अभिभावक भइसकेको, राष्ट्राध्यक्ष भइसकेको, राष्ट्रपति भइसकेको कोही पनि व्यक्ति सक्रिय राजनीतिमा र पदीय राजनीतिमा, पार्टी राजनीतिमा फर्किँदैन।
पार्टी राजनीतिमा
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणालीको स्थापित संस्कार हो, अभ्यास हो, मूल्यमा मान्यता हो र नजिर हो। तपाईँले यदि तपाईँ कानुनको विद्यार्थी हो, तपाईँले लोकतान्त्रिक गणतन्त्र भएको देशको होइन इतिहासको अध्ययन गर्नुभयो भने होइन राष्ट्र प्रमुख भइसकेको व्यक्ति कोही पनि सक्रिय राजनीतिमा आएको छैन, पदीय राजनीतिमा आएको छैन, पार्टी राजनीतिमा आएको छैन, सत्ताको राजनीतिमा फर्केको छैन।
त्यस्तो फेला पर्दैन। डाक्टर रामवरण यादवले चाहिँ ठिकै गरे हुन्।
उहाँले ठिक गर्नुभयो। संसारमा कहीँ पनि त्यो खालको अभ्यास छैन। त्यस कारणले यद्यपि संविधानमा चाहिँ राष्ट्राध्यक्ष भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु पाइँदैन भनेर कहीँ लेखिएको छैन। किन भन्दा जति बेला हामीले संविधान लेख्दै थियौँ तपाईँ त कानुनको पनि विद्यार्थी हो। त्यति बेला हामीले के परिकल्पना नै गरिएन भने, परिकल्पना नै के गरिएन भन्दा राष्ट्राध्यक्ष भइसकेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किन्छ, फेरि पदीय राजनीतिमा फर्किन्छ, फेरि सक्रिय राजनीतिमा फर्किन्छ भन्ने हामीले परिकल्पना नै गरेनौँ।
अनुमानै गरिएन।
त्यस कारणले यो के भन्दा लोकतान्त्रिक गणतन्त्रको अभ्यास, मूल्य र मान्यता।
तैपनि राजनीतिक नैतिकताका हिसाबले भन्दा उहाँले त्यो नगरेको भए ठिक हुन्थ्यो भन्ने तपाईँको तर्क छ। तर कतिपयले के भनिरहेको छन् भने अब गरी पनि सके, अब माओवादीले उपाध्यक्ष नै, जस्तै त्यहाँ प्रचण्डजीले अरूहरूलाई साइज डाउन गर्नु थियो होला, नन्दकिशोर पुनको प्रयोग गर्दै गर्दा उहाँ शक्तिशाली भइराख्ने होला। एमालेमा चाहिँ अब केपी ओलीलाई विस्थापित गर्ने खालको हरूले नसक्ने अवस्था देखिसकेपछि कसले सक्छ त भन्दै गर्दा एउटा हैसियत बनाइसकेको, मदन भण्डारीको लिगेसी बोकेको, एउटा चाहिँ त्यो एउटा सिम्प्याथी बोकेको नेता भयो भने उहाँलाई विस्थापित गर्न सहिलो हुन्छ भन्ने हिसाबले गरेको पनि होला र कतिपयले रिस पोख्ने हिसाबले पनि केपी ओलीका सन्दर्भमा त्यो गरेको होला। अब यो त्यसले गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ अप्ठ्यारै पार्छ भन्ने कुरा अब त्यो जसले गरेको त्यसले त मानेन, तपाईँले भने पनि मैले भने पनि। अब यसको समाधान अथवा यसलाई रोक्ने उपाय भने के त? अब यो चाहिँ तपाईँले गल्ती गर्नुभयो, यो बेठिक गर्नुभयो, यो सही छैन भन्ने ढङ्गले एमालेमा उहाँलाई अब साइड डाउन गर्ने र उहाँको दुस्साहसलाई दण्डित गर्ने हुन सक्ने सम्भाव्यता छ।
होइन, मेरो त प्रस्ताव के छ भन्दा राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक निकायको प्रमुख भइसकेको व्यक्तिहरू सक्रिय राजनीतिमा, पार्टी राजनीतिमा र पदीय राजनीतिमा फर्कन नपाउने गरी संविधान संशोधन गरेर संविधानमै व्यवस्था गर्ने मेरो एउटा प्रस्ताव त्यो छ।
अबको संशोधनमा त्यो राख्नै पर्छ भन्ने।
अबको संशोधन त्यो राख्नै पर्छ। होइन भन्दै लोकतान्त्रिक गणतन्त्र अथवा गणतन्त्र अथवा राष्ट्रपति संस्था अरू बदनाम हुन्छ, अरू अलोकप्रिय हुन्छ, अरू कमजोर हुन्छ र अरू विकृत हुन्छ।
तपाईँले त पार्टी राजनीति गरेकै मान्छेलाई नै राष्ट्रपति नबनाउने भन्ने पनि प्रस्ताव गर्नुभएको छ।
हो। दोस्रो चाहिँ मेरो के छ भन्दा जो मान्छेको पदीय राजनीति गरेको छ, जो मान्छे सक्रिय राजनीति गरेको छ अथवा जो मान्छे कार्यकारी भूमिकामा जान चाहन्छ होइन, ती मानिसहरूलाई, ती व्यक्तिहरूलाई चाहिँ हामीले राष्ट्रपति बनायौँ भने के हुने भन्दा एक चाहिँ उसले राष्ट्रपति भए पनि के भन्दा कार्यकारी प्रमुख त प्रधानमन्त्री हुन्छ, उसले चाहिँ समानान्तर सत्ताको अभ्यास गर्न सक्ने भयो। के भन्दा भोलि पार्टी राजनीतिमा फर्किनु पर्नेछ।
खोज्छ।
दोस्रो जोखिम चाहिँ के भयो भने चाहिँ उसले राष्ट्रपतिको रूपमा एउटा तटस्थ, निष्पक्ष र राष्ट्रको अभिभावकको रूपमा निर्वाह गर्ने भूमिका निर्वाह गर्ने होइन कि आफ्नो पार्टी स्वार्थ के छ र आफ्नो राजनीतिक भोलिको राजनीतिक भविष्य के छ त्यसलाई हेरेर उसले कार्य सम्पादन गर्ने हो कि राष्ट्रपति हुँदा पनि।
आफ्नो भोलिको राजनीतिक भविष्य के छ?
यो चाहिँ अत्यन्तै जोखिमपूर्ण भयो। त्यस कारणले के भन्दा मैले अराजनीतिक गैर राजनीतिक मान्छे भने छैन मैले, तर मेरो प्रस्ताव चाहिँ के भन्दा गैर दलीय, राजनीतिक रूपमा होइन जानकार छ, होइन ज्ञान छ, होइन संविधान पनि बुझेको छ, राजनीति शास्त्र पनि बुझेको छ, तर गैर दलीय अथवा राम्रो राजनीति शास्त्री हुनसक्छ, राम्रो संविधानविद हुनसक्छ, होइन राम्रो बौद्धिक व्यक्तित्व हुनसक्छ, तर त्यो मान्छे गैर दलीय भयो भने र एउटा त्यस्तो मान्छेलाई व्यक्तित्वलाई राष्ट्रपति बनाउने। दोस्रो चाहिँ के भन्दा राष्ट्रपतिको कार्यकाल चाहिँ एक कार्यकाल मात्रै बनाउने र त्यसपछि आफ्नो कार्यकालबाट निवृत्त, राष्ट्रपति निवृत्त भइसकेपछि सक्रिय पदीय र पार्टी राजनीतिमा संविधान राखेर र राष्ट्रको वास्तविक अभिभावक भएर बस्ने र उसले चाहिँ भन्दा यदि उसलाई चाहिँ अरू क्रियाशील राजनीति गर्न होइन समाजमा भूमिका गर्ने उसको इच्छा छ भने उसले के भन्दा सामाजिक अभियानको नेतृत्व गर्न सक्छ, उसले चाहिँ होइन त्यसपछि शैक्षिक अभियानको नेतृत्व गर्न सक्छ, होइन क्लाइमेट चेन्जको कारणले त राष्ट्र यत्रो ठुलो सङ्कट सिर्जना भइसक्यो त्यसमा उसले एउटा नेतृत्व गर्न सक्छन्।
राष्ट्रले सम्मान दिने राख्ने, हिजोको अभिभावकको धन्यवाद भन्ने बस्ने।
जस्तै रामवरण यादव राष्ट्रपतिबाट निवृत्त भइसक्यो उहाँले के भन्दा चुरे संरक्षण अभियानमा चाहिँ उहाँले चुरेको वातावरण संरक्षणमा चाहिँ उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै विद्यादेवी भण्डारीले एउटा गर्न सक्नुहुन्छ होइन, त्यसपछि गएर नन्दकिशोर पुनले चाहिँ अर्को भूमिका निर्वाह गर्न सक्छन् अथवा भोलि
उहाँले अझै पनि सोच्नुपर्छ भन्ने तपाईँको प्रस्ताव छ।
हो यस होइन होइन
अझै पनि जे जे भए पनि तपाईँले यो देशको व्यवस्था, देशको राजनीतिक मूल्य मान्यता होइन, एउटा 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 चाहिँ राजनीतिक एउटा आस्था अथवा मूल्यलाई जोगाउने हो भने तपाईँले अहिले जे गर्नुभएको छ, गल्ती गर्नुभएको छ, तपाईँले फर्किँदा यो राजनीति नगर्दाखेरि, सक्रिय राजनीति नगरिकन तपाईँले सम्मानित ढङ्गले भूमिका निर्वाह गर्नुहोस् भनेर प्रस्ताव गर्दा हुन्छ, गर्नुपर्छ।
होइन, मेरो त के भन्दा मेरो यो व्यक्तिगत प्रश्न होइन, यो नीतिगत विषय हो मेरो चाहिँ, मेरो लागि यो सैद्धान्तिक विषय हो होइन। म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि के आग्रह गर्न चाहन्छु भने, अनुरोध गर्न होइन के म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ लोकतान्त्रिक गणतन्त्रवादी हो भने, यदि तपाईँहरू चाहिँ के भन्दा यो लोकतान्त्रिक गणतन्त्रको चिरस्थायी बनाउन तपाईँहरू चाहनुहुन्छ भने, राष्ट्रपति संस्थालाई र गणतन्त्रलाई कमजोर बनाउन चाहनुहुन्न, अलोकप्रिय बनाउन चाहनुहुन्न भने तपाईँहरूले अहिले पनि आफ्नो होइन निर्णयलाई चाहिँ पुनर्विचार होइन त्याग गरेर होइन पुनर्विचार गरेर होइन सक्रिय राजनीतिबाट चाहिँ होइन सच्याएर अनि के भन्दा समाजमा के भन्दा एउटा सामाजिक अभियानको नेतृत्व गर्ने, होइन।
गल्ती सच्याउनुहोस्, व्यक्तिगत स्वार्थलाई त्याग गरेर भएको गल्तीलाई सच्याउनुहोस्।
तपाईँहरू के भन्दा राष्ट्राध्यक्ष त भइसक्नुभयो, तपाईँहरू यति उच्च शिखरमा तपाईँ दुवैजना पुग्नुभयो होइन।
गर्नु जरुरी छ।
भोजपुरको सामान्य परिवारमा जन्मेकी महिला राष्ट्राध्यक्ष हुनुभयो होइन, रोल्पामा जन्मेको होइन नन्द किशोर पुन्जी एउटा जनजाति पृष्ठभूमिको व्यक्ति नेपालको गणतन्त्र ल्याएर गणतन्त्र मुभमेन्टमा लाग्नुभयो, गणतन्त्र पनि आयो र उहाँ उपराष्ट्रपति पनि हुन सफल हुनुभयो। त्योभन्दा उच्च राजनीतिक शिखरमा अरू अब के कहाँ पुग्ने, त्योभन्दा ठुलो योगदान उहाँले दिन के बाँकी छ,
प्रधानमन्त्री भन्दा पनि माथिल्लो तह हो त्यो।
तमा त उहाँ पुगि नै सक्नुभयो। त्यस कारणले यो वास्तविकतालाई पनि आत्मसात गरेर यदि तपाईँ गणतन्त्रवादी हो भने, यदि तपाईँ चाहिँ के भन्दा साँच्चैकै नेपालको राष्ट्रपति संस्था विवाद नआओस् भन्ने चाहनुहुन्छ र होइन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था मार्फत नै नेपालको विकास र समुन्नति होस् भन्ने चाहनुहुन्छ भने यो व्यवस्थालाई अरू बदनाम नगर्नुहोस्, यो व्यवस्थालाई अरू अलोकप्रिय नबनाउनुहोस् होइन, राष्ट्रपति संस्थालाई के भन्दा अरू कमजोर र अरू विकृत चाहिँ नबनाउनुहोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु।
उदाहरण दिने नराम्रो कुराको उदाहरण नभन्नुहोस्, होइन?
ठिक हो, ठिक हो।
अब यो अहिले मैले पृष्ठभूमिमा पनि भने रवि लामिछाने जो चाहिँ तुलनात्मक रूपमा अहिले भएका दल र अहिले भएका नेताहरू यिनीहरू अक्षम पनि भए र यिनीहरू भ्रष्ट पनि छन्, यिनीहरू ठिक छैनन्। त्यसको विकल्प के त भन्दै गर्दा अब हामी जस्ता अराजनीतिक भए पनि, राजनीतिक पृष्ठभूमि नभए पनि हामी जस्ता पढे लेखेका देश दुनियाँ बुझेका मान्छेहरू आएर यो देशको राजनीतिमा डेलिभर गर्न सक्ने हैसियत बनाउँछौँ, सुसंस्कृत राजनीतिको सुरुवात गर्छौँ, यिनीहरूले विकृत बनाए, व्यवस्था पनि बदनाम बनाए, हामी आउँछौँ भनेर उनीहरू आएको, जनताले पनि विकल्प भन्ठानेको, ती व्यक्तिहरू राजनीतिमा आइसके पछाडि तिनीहरू आएपछि आफू हामी सखाप हुन्छौँ भन्ठानेर अहिलेका दल र तिनका नेताहरू जो सत्ता र शक्तिमा वर्चस्वशाली छन् तिनीहरूले उनीहरूलाई प्रतिशोध साध्नका निम्ति षड्यन्त्र गरेर झुटा मुद्दामा फसाएर प्रतिशोधात्मक ढङ्गले जेलमा लगेर कोच्ने काम भयो भनेर एउटा आरोप छ। अर्को चाहिँ त्यसका विरुद्धमा न्यायका लागि ल जनताको हस्ताक्षर पनि गर्नु पर्यो, उहाँलाई सहयोग पनि गर्नु पर्यो भनेर जे अभियान चलिरहेछ यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ र यो सुसंस्कृत राजनीतिका निम्ति पुराना दलहरूले बदमासी नै गरेका हुन् अथवा नयाँ दलका अहिले गरिएको क्रियाकलापहरू पनि पुरानै जस्तो हो, पुरानो के अरे नयाँ चाहिँ बोतलमा पुरानो रक्सी हो, के हो?
तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै मूलधारका पार्टीहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादी लगायतका मूलधारका पार्टीहरू लामो समय सत्तामा बसे, सरकारमा राज्य सत्ता सञ्चालन गरे, तर डेलिभरी गर्न सकेनन्, त्यसै यिनीहरू असफल भए भन्ने एउटा नेपाली राजनीतिमा न्यारेटिभ छ। र त्यही न्यारेटिभलाई बेचेर होइन गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले होइन नो not again भनेर चाहिँ उसले राम्रै सङ्ख्या उल्लेखनीय मत पनि हासिल गर्न सफल भयो। त्यो एउटा त्यो जनतामा मूलधारका पार्टीहरूप्रति असन्तुष्टि थियो, आक्रोश थियो र वितृष्णा थियो र त्यसको राम्रो व्यापार रासोपा र रवि लामिछानेले गर्न सफल भए। त्यस कारणले गत निर्वाचनमा उनले अपेक्षा गरे भन्दा, उनीहरू स्वयंले अपेक्षा गरे भन्दा राम्रो निर्वाचन परिणाम हासिल गर्न सफल भए। एक दोस्रो चाहिँ के भन्दा म संवैधानिक सर्वोच्चता र विधिको शासनमा विश्वास गर्छु,
संविधानवादमा
म संविधानवादमा विश्वास गर्छु, अझ म अझ संवैधानिक उदारवादमा विश्वास गर्छु मैले। त्यस कारणले कुनै व्यक्ति, कुनै नागरिक, नेपालको कुनै नागरिकले अपराध गर्न सक्छ, गल्ती गर्न सक्छ, त्यसको निरूपण गर्ने भनेको अदालतले हो, न्याय प्रणालीले हो है।
अदालत
न्याय प्रणालीमा गइसकेपछि होइन कुनै पक्षमा होला अथवा विपक्षमा होला, तर के भन्दा न्याय त के भन्दा उसले त होइन न्यायले त के भन्दा न्याय गर्ने हो होइन।
खेलको नियम त्यही हो, त्यो मान्छु भनेकै हो, होइन?
त्यसमा गइसकेपछि त के भन्दा त्यो उसलाई त संवैधानिक सर्वोच्चता लगाएर विधिको शासन त स्वीकार गर्नु पऱ्यो। यदि त्यसको विपक्षमा, यदि त्यसको विरुद्धमा हस्ताक्षर गरिन्छ भने त के अथवा हस्ताक्षर लगायतका विभिन्न अहिले अभियानहरू अथवा विभिन्न खालको अभियानहरू भइरहेछन्।
अभियानहरू
यो त राजनीति भनेको के हो राजुजी भने त यो खालको रङ्गमञ्च हो, यो थिएटर हो होइन, केही न केही मञ्चन भइ नै रहेको हुन्छ होइन, त्यो थिएटरमा नाटक मञ्चन हुन्छ होइन है।
यो वास्तवमै व्यवस्थागत समस्याहरू सुधार गर्नको निम्ति गरिएका, यहाँ भित्र भएका क्यान्सरहरूलाई अपरेसन गर्नको निम्ति गरिएका क्रिया हुन् अथवा आकर्षण गर्ने जनता चाहिँ विभिन्न नौटङ्की, नयाँ नयाँ नौटङ्कीहरू हेर्न आकर्षित हुन्छन्, मैले एउटा नयाँ खालको नौटङ्की देखाएर आकर्षित गर्छु भन्ने त्यो सनातनी एउटा नयाँ धन्दा मात्रै हो प्रष्ट भन्दाखेरि।
त्यस कारणले त्यो रङ्गमञ्चमा नाटक त देखाइन्छ, त्यहाँ अभिनेता पनि हुन्छन्, अभिनेता पनि हुन्छन्, नायक पनि हुन्छन्, खलनायक पनि हुन्छन् होइन, जोकर पनि हुन्छन्, विदूषक पनि हुन्छन्।
जोकर पनि हुन्छन्।
केही त पोलिटिक्स भन्दा जोकरहरू पनि चाहिए होइन।
हो।
मैले 2 दिन अगाडि मात्रै लेखक तथा पत्रकार नारायण वाग्लेको चाहिँ एउटा ट्विट देखिरहेको थिएँ होइन, अनि यो हस्ताक्षरको नाममा अनि यो त चलिरहेको छ, त यो के को कलाकारहरूले के को अभिनय गरिरहेको हुन् भनेर उहाँले ट्विट गर्नुभएको छ कि होइन। त्यसैले गर्दा यो जोकर हुने, विदूषक हुने
यो अभियानले नेपालमा भएको समस्या समाधान गर्नुको निमित्त जस्तै एउटा पक्ष अघि हामीले भन्यौँ अहिलेको व्यवस्था र अहिलेका नेताहरूले काम गर्न सकेनन्, पुरानै ठिक भन्ने राजावादीहरूको अभियान एउटा चलिरहेछ।
होइन, यो नाटक गर्ने
अर्को होइन, यही संविधान अन्तर्गत यही व्यवस्था अन्तर्गत रहेर यी नेता र यी दलको साटो विकल्पमा हामी केही गरेर देखाउँछौँ भनेर आएकाहरू, यिनीहरूले भन्ने यिनीहरूभन्दा फरक सत्तामा म गएपछि ठिक गर्छु भनेर दुवै पक्षले भनिरहेको अवस्था छ। र गरेको चाहिँ यिनीहरूको गर्ने र खुट्टी हेरेर चाल पाइयो भने जस्तो खुट्टी चाहिँ के छ, यिनीहरूले गर्ने कुरा चाहिँ अहिले गरेका गतिविधिले होइन यिनीहरू परिवर्तनका निम्ति यो व्यवस्थामा भएका समस्या समाधानका निम्ति प्रतिबद्ध देखिन्छन् अथवा होइन सनातनी क्रिया नै हो यो भन्ने लाग्छ।
अहिले भएको समकालीन नेपाली राजनीतिमा राजु तिनवटा विकल्पको बारेमा बहस भइरहेछ। एक, मूलधारका पार्टीका शीर्ष नेताहरूले पटक पटक अवसर पाए तर यिनीहरूले डेलिभर गर्न सकेनन्, त्यस कारणले यी असफल भए, यिनीहरूको विकल्प खोज्नुपर्छ। त्यस कारणले मूलधारका पोलिटिकल पार्टीभित्रैबाट नयाँ नेतृत्व आउनुपर्छ, पुराना नेतृत्वलाई बिदा दिएर भन्ने एउटा बहस चलिरहेको छ
त्यो बडो हतार भइरहेछ मान्छेहरूलाई, त्यो ए यिनीहरू पनि उस्तै हुन् भनेर तिनीहरूलाई एउटै टालोमा हालेर फालिदिन मन भइसक्यो मान्छेहरूलाई।
है। छ होइन, एउटा बहस, एउटा विकल्पको बहस त्यो भएछ। अर्को के भन्दा होइन, यो नेतृत्वको मात्रै असफलता होइन, काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै पार्टीको असफलता हो। त्यस कारण त्यो पार्टीभित्र नयाँ नेतृत्वको बारेमा विकल्पको बारेमा छलफल गर्ने भने कि अब पार्टी नै नयाँ चाहिन्छ, No not again भन्ने रासोपा लगायतका पार्टीहरू आए होइन, बालेन अर्का साम्पाङहरूले अथवा केही बौद्धिक समुदायले होइन, उता सिके राउजी आउनुभयो तराईबाट, उता नायक उन्मुक्ति पार्टी आयो, त्यो न्यारेटिभ अनुसार चाहिँ यी पार्टीहरू आए होइन।
No not again. तराईका केही दलहरू, जनमत पार्टी,
त्यस कारणले गर्दा यी पार्टीको मूलधारको पार्टीकै विकल्प खोज्नुपर्छ। त्यसको विकल्प भनेको हामी हो। हामी सुसंस्कृत राजनीति गर्छौँ होइन, सुशासनको प्रत्याभूति गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्ने आएका पार्टीहरूको ताल के रहेछ भन्ने कुरा त आफै सहकारी काण्डमा फसेपछि देखि नै हाल्यो। त अर्को विकल्प चाहिँ, अर्को बहस के छ भन्दा होइन, यो मूलधारका पार्टीको मात्रै असफलता पनि होइन, यो नयाँ पार्टीको विकल्प पनि होइन, यो के यो त प्रणालीकै असफलता हो। यो त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै असफल भयो। त्यही अब चाहिँ के गर्नु पर्यो भन्दा है विगतको गौरव फिर्ता गर्नु पर्यो।
विगतको गौरव फिर्ता गर्ने,
त्यो भनेको के भन्दा राष्ट्र संस्था सहितको बहुदलीय प्रणाली, हिन्दू अधिराज्य चाहियो हामीलाई भनेको भन्दा राष्ट्रिय राजा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत प्रतिगामी दक्षिणपन्थी पुनरुत्थानवादीहरूले त्यो बहसको विषय छलफल गरेर बहस गरिरहेछन्, विकल्प त्यसै रहेछन्।
हिन्दू अधिराज्य।
त्यस कारणले अहिले नेपाली राजनीतिमा
सबभन्दा आकर्षक विकल्प अहिले दुई किसिमको देखिराखेको छ। एउटा आकर्षक विकल्प यो व्यवस्थै फालिदिने भन्ने छ, होइन, त्यो एकदमै आकर्षक जस्तो देखिएको छ।
फाल्दैन, यो व्यवस्थाकै विकल्प चाहियो भन्ने चाहियो, प्रणालीकै विकल्प चाहियो। अर्को के भन्दा
अर्को चाहिँ होइन यी दलहरूको विकल्प भनेर अस्ति चुनावमा त्यो देखियो।
यी पार्टीकै विकल्प खोज्नुपर्छ। हो हो
तर तपाईँले भनेको यी दलहरूभित्र भएका विकृत नेताहरूलाई विस्थापित गर्ने, भएका कमजोरीहरूलाई हटाउने र राम्रा सुसंस्कृत मान्छेहरूलाई पुनर्स्थापित गर्ने भन्ने अनाकर्षक तर सही विकल्प यो हो अथवा होइन यो पनि
हो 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 हो। मेरो विचारमा चाहिँ मूलधारका पार्टीहरूको असफलता होइन, म यसमा स्पष्ट छु है।
निश्चित व्यक्तिहरूको नेताहरूको असफलता हो।
म यसमा जति पनि बहस गर्न तयार छु, जति दिन पनि बहस गर्न तयार छु, जोसँग पनि बहस गर्न तयार छु। मूलधारका पार्टीहरूको असफलता होइन, जसले होइन दशौँको लामो सङ्घर्ष गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गरे, यद्यपि उनको सुशासनको मामला, राजकीय मामलामा उनका कमजोरी छन्, गल्ती छन्, त्यसो सबभन्दा चर्को स्वरले मैले नै टिप्पणी गरिरहेको छु होइन, मैले नै आलोचना गरिरहेको छु होइन।
हो
तर के भन्दा मूलधारका पार्टीको असफलता होइन, पटक पटक अवसर पाएर पनि डेलिभरी गर्न नसकेका मूलधारका शीर्ष नेतृत्व पङ्क्तिको असफलता हो।
मुख्य नेताहरू शेरबहादुर देउवा, प्रचण्डजी, ओलीजीहरूको असफलता हो
शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम, झलनाथ खनाल लगायतका जति पनि शीर्ष प्रधानमन्त्रीहरू छन्, शीर्ष पार्टी नेतृत्व पङ्क्तिहरू छन्, यिनीहरूको असफलता हो। त्यस कारणले अब राजनीतिक पार्टीको भविष्यका लागि पनि, यो प्रणालीको भविष्यका लागि पनि, जनताको हितका लागि पनि र जनताको भावनालाई सम्मान गर्नका लागि पनि मूलधारका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतका नेताहरूले राजनीतिक सक्रिय राजनीतिबाट अवकाश लिएर पार्टीभित्रको भिजन भएको, विचार भएको, जनतामा लोकप्रिय भएको नेतालाई नेतृत्व हस्तान्तरण गरेर अनि आफूहरू अवकाश लिए भने चाहिँ मूलधारका पोलिटिकल पार्टीहरूले पुनर्जीवन पाउने सम्भावना छ र मूलधारका पोलिटिकल पार्टीबाट नयाँ वैकल्पिक नेतृत्व चाहिँ निकास पाउने सम्भावना छ।
जनताका हितका लागि पनि यिनीहरूले मार्ग प्रशस्त गर्नुपर्छ। देशले पनि निकास पाउने,
यदि उनीहरूले पार्टीभित्रबाट निकास दिएनन् भने त्यसको शिकार राजनीतिक पार्टी पनि हुन्छ, त्यो शिकार काङ्ग्रेस पनि हुन्छ, एमाले पनि हुन्छ, माओवादी पनि हुन्छ, अरू पार्टी पनि हुन्छ, संविधान पनि हुन्छ, राजनीतिक प्रणाली पनि हुन्छ।
देशको व्यवस्था, देशको राजनीति,
र त्यसको फाइदा चाहिँ के भन्दा पपुलिस्ट यसको म आउँछु त्यो, तर यसको फाइदा कसले लिन्छ भन्नुहोस् न?
यिनीहरूले त्यो उदारता देखाउलान् भन्ने लाग्छ गेजाजी तपाईँलाई?
राजावादीले लिन्छन्, दक्षिणपन्थीले लिन्छन्, पपुलिस्टहरूले लिन्छन्, अराजकहरूले लिन्छन्, स्टन्टवादीहरूले लिन्छन्।
त्यसको निकास सही हुन सक्दैन।
अर्को दुर्भाग्यमा पर्छौँ हामी। के भन्दा तावाबाट उम्रेको माछा भुङ्ग्रोमा खसे जस्तै हो त्यो चाहिँ।
तर त्यो त जे जे हुँदा पनि अब जसलाई तपाईँले यो जे प्रस्ताव गर्नु भएको छ, दुनियाँले चाहेको त्यही छ। यी मुख्य नेताहरू यिनीहरूको अनुहार देख्नु नपरे हुन्थ्यो एकदमै तिक्त रूपमा भन्दाखेरि। जे भन्ठानेको छ जनताले, यिनीहरूले वरपरका त्यो काँध हाल्नेहरू छन् नि, जगमा पुरै काँध हाल्नेहरू, फलानु दाइ नै हुनुपर्छ, फलानु बा नै हुनुपर्छ, फलानु कमरेड नै हुनुपर्छ भनेर जसले काँध हालिरहेछ तिनीहरूले काँधै छोड्दैनन्।
हो ठिक हो हो हो।
तिनीहरूलाई बगायो भनेदेखि फेरि सिस्टम पनि बग्ने डर हुन्छ। अनि
अहिलेको समस्या नै यही हो। समस्या मूलधारका पार्टीका शीर्ष नेतृत्व पङ्क्तिमा छ। यदि उनीहरूले चाहिँ सक्रिय राजनीतिबाट रस लिएर
म त शीर्ष नेतृत्व भन्दा पनि त्यो काँध थाप्ने दोस्रो पङ्क्तिको नेता छ नि, तिनीहरू देखेर डर लागिरहेछ, त्यो होइन।
होइन, यस्तो छ, दोस्रो तपाईँले भने जस्तै दोस्रो र तेस्रो पङ्क्तिका नेताहरू अथवा युवा पुस्ताका नेताहरू अथवा पार्टीभित्र वैकल्पिक नेताहरू सक्षम र योग्य भएको भए, लोकप्रिय भएको भए उनीहरूलाई चाहिँ विस्थापन गरेर पनि उनीहरू चाहिँ नेतृत्वमा पुग्न सक्थे। उनीहरूको असक्षमता, उनीहरूको अयोग्यता र उनीहरूको दास प्रवृत्तिको कारणले गर्दा के भन्दा उही शीर्ष नेताको आशीर्वादमै आफू नेतृत्वमा पुग्छु भन्ने मनोविज्ञान भयो नि त उनीहरूको। त्यस कारणले गर्दा उनीहरूले चाहिँ पार्टीभित्र निर्णायक पहल गर्न सकेनन् होइन। अब चाहिँ साँच्चीकै समय आयो, अब पनि यदि पुरानो पुस्ता खास गरी पटक पटक अवसर पाएर पनि डेलिभरी गर्न नसकेको र असफल भएको पुस्तालाई पार्टीबाट चाहिँ विदाई गरेर नयाँ नेतृत्व आएन भने जनताले यी पार्टीकै विकल्प खोज्छन्। यदि यी पार्टीहरू सुध्रेनन् भने पार्टीकै विकल्प खोज्छन्। यो पार्टीको विकल्प खोज्ने नाममा होइन भोलि के भन्दा पपुलिस्टको हातमा सत्ता पुग्नुपर्छ, अराजकताहरूको हातमा पुग्न सक्छ, बङ्गलादेश पनि हुनसक्छ।
बङ्गलादेश हुनसक्छ, बङ्गलादेश श्रीलङ्का हुनसक्छ।
र नेपालको सन्दर्भमा के भन्दा होइन दक्षिण प्रतिगामीले पनि आफ्नो हुन्छ, अप्रिय अवस्था आउन सक्छ, नियन्त्रणभन्दा बाहिर पनि जान सक्छ।
त्यो त सही बाटो सही विकल्प नहुँदा नहुँदै पनि अप्रिय अवस्था आउन सक्छ भन्ने सन्दर्भ हो। अहिले मैले भन्नु खोजेको रवि लामिछानेलाई जे प्रतिशोध गरेको छ भनेर अहिले हस्ताक्षर अभियान गरेको छ, यो अभियानले उनलाई न्याय दिने कुरामा योगदान गर्छ भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न छ।
खै तपाईँ कानुनको विद्यार्थी हो, म राजनीतिशास्त्रको विद्यार्थी हो। मलाई चाहिँ के लाग्छ भन्दा अब त्यो न्यायालयबाट जुन खालको अब होइन आदेश आयो अथवा फैसला आयो, अहिले आदेश आएको फैसला अहिले न्याय निरूपण हुने क्रममा छ होइन। मलाई लाग्छ हस्ताक्षरको आधारमा न्याय निरूपण गर्ने अभ्यास हामीले अनुसरण गऱ्यौँ भने हाम्रो न्यायालय र स्वतन्त्र न्यायपालिकाको नियति के होला?
कानुनको शासन अथवा विधिको शासनलाई यसले कहीँ न कहीँ धक्का पुर्याउँछ।
विधिको शासनलाई
न्याय निरूपण गर्ने न्यायाधीशलाई पनि यस्ता भिडहरू अथवा यस्ता खालका गतिविधिहरूले कहीँ न कहीँ प्रभावित भएर निर्णय गर्ने अवस्था सिर्जना हुन्छ भन्ने कुरामा उहाँहरूले ध्यान दिएको छैन भन्ने कुरा तपाईँलाई लाग्छ?
यदि यो त प्रभाव पार्ने, यो त प्रभाव हो, यो त स्पष्टै छ। त्यो त घाम जति मलाई लाग्ने हो कि त्यो त घाम जतिकै सर्लङ्ग छ। यो त के भन्दा न्यायिक निरूपण प्रक्रियालाई अनुचित रूपमा दबाब र प्रभाव पार्ने दृष्टिकोणले आयोजना गरिएको नौटङ्की नै हो।
जनतालाई नै प्रयोग गरेर बडो पपुलर ढङ्गले उहाँहरूले एउटा विधिको शासनको धज्जी उडाउने काम गर्नु भएको छ। नकारात्मक रूपमा भन्दा यो सत्य कुरा हो।
मलाई लाग्छ यो संसारमा यस्तो खालको अभ्यास कहीँ पनि छैन होला
नेपालमा नयाँ सुसंस्कृत राजनीति गर्छु भन्नेहरूले गरेको।
भनेर भन्नेहरूले पार्टीभित्र त्यति सङ्गीन आरोप आवश्यक छ
तर धेरै सामान्य जनतालाई पनि, एउटा सामान्य भरियालाई पनि के लाग्छ भने होइन रवि लामिछानेलाई त अन्याय नै गरे हो, यो त प्रतिशोधै हो भन्छ। ती सामान्य मान्छेले बुझ्ने कुरा प्रमाणै छैन तैपनि थुनिरहेछ भन्छ उनीहरूले। तपाईँ उनीहरूको त्यो भावनालाई तपाईँ त्यसलाई म्यानिपुलेट गरेको भन्नुहोस् अथवा होइन उनीहरूले बुझेको सत्य नै भन्ठान्नुहोस्, किनभने मैले सत्य बुझेको भन्ठान्छ त्यो मान्छेले पनि होइन। त्यसको सत्य जसले त्यो बुझेको छ त्यो मान्छेको मनोदशाका हिसाबले भन्दै गर्दा उनीहरूले त्यसलाई क्यास गरेको भन्ने, दुरुपयोग गरेको भन्ने अथवा उपयोग गरेको भन्ने के भन्ने?
है। अब यसमा यस्तो छ, अब प्रोपोगान्डाको कारणले गर्दा क्षणिक रूपमा प्रभाव जनमानसलाई पर्न सक्छ। त्यो नेपालमा पनि पर्छ, हिजो त्यो बेला हिजो बेला पनि परेको थियो ब्रेक्जिटको बेलामा होइन, अहिलेको चुनावमा अमेरिकामा पनि परिरहेछ, तर त्यो दीर्घकालिक हुँदैन एक होइन।
त्यो दीर्घकालिक हुँदैन।
दोस्रो चाहिँ के भन्दा न्यायिक निरूपणको प्रक्रियालाई अनुचित दबाब र प्रभाव पार्ने दृष्टिकोणले यदि कुनै पोलिटिकल पार्टीले, यदि कुनै पोलिटिकल पार्टीको नेताले, यदि कुनै पोलिटिकल पार्टीको कार्यकर्ताले त्यो खालको गतिविधि गर्छन् भने त्यो पार्टी, त्यो नेता र त्यो कार्यकर्तालाई चाहिँ के भन्ने? त्यो पार्टी, त्यो नेता र त्यो कार्यकर्तालाई जनताको दृष्टिकोण के हुने? त्यो पार्टी, नेता र कार्यकर्ताको कानुनको विधिको शासन र संवैधानिक सर्वोच्चताको दृष्टिकोण उसको दृष्टिकोण हुने के?
अघि हामीले अरूलाई रिक्वेस्ट गरे जस्तै, अरूलाई अनुरोध गरे जस्तै रासोपाका साथीहरू जसले एउटा सुसंस्कृत र एउटा लोकतान्त्रिक व्यवस्था अन्तर्गत हामीले विधिको शासनलाई हामी प्रयोग गर्छौँ, ठिक ढङ्गले हामीले यसलाई लैजान्छौँ, बुढाहरूले सकेनन्, अरूले पुरानो दलले सकेनन् भनेर जे हामी सुसंस्कृत राजनीति गर्छु भनेर आउनु भएको छ, ती साथीहरूले अहिलेको गरेको गतिविधि यो उपयुक्त छ अथवा छैन, छ भनेदेखि यसरी जानुस्, छैन भने यसरी जानुस् भन्ने सिफारिस गर्ने अथवा अनुरोध गर्ने केही कुरा हुनसक्छ भने
भने सुशासन, सुसंस्कृत राजनीति र सुशासनको त सबैभन्दा ठुलो व्यङ्ग्य त अहिले स्वयं रासोपा र रासोपाका नेता तथा कार्यकर्ताले गरिरहेछन्। एउटा सुसंस्कृत राजनीति गर्छु भन्ने पार्टीको नेताको र कार्यकर्ताको यो खालको गतिविधि हुन्छ र? एउटा सुशासन र भ्रष्टाचार नियन्त्रण गर्छु भनेर आएको पार्टीको गतिविधि होइन यो खालको हुन्छ र? होइन।
तिनै अगतिला पुराना दलका नेताहरू जेल जाँदा पनि तिनीहरूले पनि कहिले गरेका छैनन् यस्तो काम त होइन।
यदि होइन नेपालका पुराना पार्टी भनिएका नेताहरूबाट कतिपय जेल गएका छन्, कतिपय काङ्ग्रेसका नेताहरू जेलमा गए, एमालेका नेताहरू जेल पार्टी सचिव नै उसमा हुनुहुन्छ होइन, अरू पार्टीहरूका पनि छन् होइन, तर माओवादीकै पनि छन्, अरू पार्टीहरूका पनि छन्।
अहिले एमालेको त पार्टी सचिव नै छन् नि, कस्टडीमा हिरासतमा हुनुहुन्छ।
कता कुनै पनि पोलिटिकल पार्टीले यो खालको नौटङ्की, यो खालको गतिविधि, यो खालको विडम्बनापूर्ण गतिविधि कसैले गरेका थिए र?
अदालतको आदेशका विरुद्धमा प्रदर्शन अथवा हस्ताक्षर अभियान अथवा चाहिँ त्यो अन्याय भयो भन्ने क्रिया चाहिँ
एउटा लोकतन्त्र र विधिमा को शासनमा विश्वास गर्ने पार्टी, पात्र, प्रवृत्ति र नागरिकले यो सोच्न सक्ने विषय हो र यो। त्यसै मलाई के लाग्छ भन्दा यदि रवि लामिछानेजी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने, विधिको शासनमा विश्वास गर्नुहुन्छ भने, स्वतन्त्र न्यायपालिकालाई तपाईँले यदि विश्वास गर्नुहुन्छ भने अहिले जे हस्ताक्षरको नाममा जे नौटङ्की गरिरहनु भएको छ त्यो अविलम्ब बन्द गरेर आफ्नो राजनीतिक मुद्दाहरूका साथ जनतामा गएर राजनीतिक लडाइँ लड्नुहोस् होइन।
यो जे गर्नु भएको छ
तपाईँले जहाँसम्म रवि लामिछानेको प्रश्न छ त्यो के भन्दा न्यायिक निर्णयको प्रक्रियामा छ, जे हुनेको भन्दा त्यो त न्यायालयले गर्छ,
जिल्लाले न्याय गर्ला, उच्चले गर्ला, सर्वोच्चले गर्ला, त्यो प्रोसेसलाई मान्नु पर्यो, खेलको नियमलाई मान्नु पर्यो।
सर्वोच्चले गर्ला होइन। त्यही न्यायिक निर्णयको प्रक्रियाहरू छन् होइन। राजनीतिक मुद्दा लिएर जनतासँग जाने होइन, कानुनी लडाइँ के भन्दा न्यायालयमा गएर लड्ने, जनताले राजनीतिक मुद्दामा उनीहरू सही समय के भन्दा उनीहरू
लड्ने। तर सोझै पनि भन्नुहुन्न कि उहाँहरूले यो अदालतले गरेको निर्णय हामीमा विरुद्धमा छौँ पनि नभन्ने, तर यो चाहिँ यो प्रतिशोध हो भनेर सरकारलाई भने जस्तो, मन्त्रीलाई भने जस्तो गरेर गरिएको अवस्था छ। अब यो करिब करिब सकौँ।
त्यो राजनीतिक मुद्दामा जस्तै द्वैत चरित्र छ राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा पनि, जसरी राजनीतिक मुद्दामा उनको द्वैत चरित्र छ होइन, यो प्रक्रिया उनको द्वैत चरित्र उनीहरूले देखाएका छन् होइन। यो खालको द्वैत चरित्रले न उनीहरूको राजनीतिक लडाइँ हुन्छ न उनीहरूको कानुनी लडाइँ हुन्छ।
माधव नेपाललाई पनि केपी ओलीले प्रतिशोध साध्नको निम्ति, ठिक ठेगानमा राख्नको निम्ति अन्त पार्टीबाट पनि बाहिर जान बाध्य पार्नुभयो। अहिले आएर उहाँको प्रभाव प्रयोग गरेर, अख्तियारलाई समेत प्रयोग गरेर अहिले प्रतिशोध साध्नुभयो भन्ने त्यो पार्टीको अहिले चाहिँ आरोप छ।
एकातिर शीर्ष नेतृत्व पङ्क्तिबाटै भ्रष्टाचार भएको छ, त्यस कारण शीर्ष नेतृत्व पङ्क्तिबाटै भ्रष्टाचारको बारेमा होइन कारवाही सुरु गर्नुपर्छ भनेर एकातिर आवाज पनि उठाउने हामी नेपाली, तपाईँ हामी सबै।
भएकोमा प्रतिशोध पनि भन्ने
जब फेरि एउटा संवैधानिक निकायले अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्दा संवैधानिक निकाय हो नि त, नेपाल सरकारको निकाय हो नि त, राज्य कार्यकारी अन्तर्गत पर्ने निकाय हो नि त नेपाल है, कार्यकारी निकाय अन्तर्गत कुनै निकाय हो नि त, संवैधानिक निकाय हो नि त होइन, ऊ त स्वायत्त छ होइन।
हो। सरकारको भन्न मिलेन, संवैधानिक निकाय हो, होइन होइन हो,
त्यो संवैधानिक निकायले होइन मन्त्री परिषदबाट निर्णय गरेको नाममा भएको होइन अख्तियार दुरुपयोग गलत निर्णय, अख्तियारको दुरुपयोग हो नि त सिधै, त्यसको बारेमा मुद्दा चलाउँदा फेरि प्रतिशोध भयो भन्ने हामी
गलत निर्णय हो। फेरि अदालतले धरुटी मागेको छ, तैपनि अदालतका सन्दर्भमा पनि त्यही कुरा चाहिँ त्यहाँ पनि चलिरहेको छ।
होइन
जसरी रासोपाले अहिले अदालतको निर्णयका विरुद्धमा प्रतिशोध भनिरहेको छ, उहाँहरूले पनि त्यही भनिरहेको छ।
होइन हो हो भनिरहेको छ।
आफूलाई पर्दाखेरि एउटा मापदण्ड, अर्कोलाई पर्दा अर्को मापदण्ड, एउटा
त्यस कारणले न्यायालयको फैसलालाई पनि प्रतिशोध भन्ने, संवैधानिक निकायको प्रक्रियालाई पनि प्रतिशोध भन्ने होइन। अनि हरेक कुरामा हामी प्रतिशोध देख्न थाल्यौँ, हरेक कुरामा हामी षड्यन्त्र देख्न थाल्यौँ भने यो समस्याको समाधान चाहिँ हुन्छ कसरी? न्यायिक निरूपण कसरी हुन्छ? भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? राज्यको कुन चाहिँ स्वर्गको अथवा उसको चाहिँ कहाँ कुन चाहिँ संस्था लिएर आएर, कुन चाहिँ मानव लिएर आएर सबभन्दा स्वच्छ, निरपेक्ष होइन, तटस्थ भएर भूमिका निर्वाह गर्ने अनि संस्था हामीले खोजेर लिएर आउने कहाँ हो, व्यक्ति खोजेर हामीले लिएर आउने कहाँ हो? त्यस कारणले गर्दा जे हो राज्यका स्थापित निकायहरूबाटै विधिसम्मत प्रक्रियाबाटै निरूपण गर्ने हो नि त। त्यस कारणले गर्दा न यो प्रतिशोध हो, न कहिले हामी न्यायालयलाई दोष दिन्छौँ, कहिले चाहिँ हामी के संवैधानिक निकायलाई दोष दिन्छौँ, कहिले चाहिँ सरकारको विरुद्धमा चाहिँ नाराबाजी गर्छौँ, कहिले चाहिँ संसदलाई दोष लाउँछौँ, कहिले न्यायपालिकालाई दोष लाउँछौँ, कहिले व्यवस्थापिकालाई दोष लाउँछौँ।
अन्त्यमा
यद्यपि प्रश्नहरू पनि उठेका छन्, तर यसको के भन्दा लोकतान्त्रिक पद्धतिबाटै विधिसम्मत प्रक्रियाबाटै यी सबै समस्याहरूको पनि समाधान गर्दै जान आवश्यक छ।
ठिक छ, अन्त्यमा एक मिनटभित्र वाग्लेजी, अहिलेको जे जस्तो खालको यो खालको राजनीतिक अवस्था छ, यसमा चाहिँ ठ्याक्कै हामीले सिफारिस गर्नु पर्दाखेरि जनस्तरबाट, जनताको स्तरबाट पनि हामीले अलिक बढी सरापे भइराखेका छौँ, अलि जिम्मेवार नेता भएनन् भन्दैमा हामी जनता पनि जिम्मेवार कति भइराखेका छौँ भन्ने समीक्षा गर्ने बेला भइराखेका छ। नेताहरूले पनि सही विकल्प दिनुपर्नेमा आफ्नै स्वार्थमा केन्द्रित भएको अवस्था छ। हामी एक हिसाबले भन्दा सबै समस्याबाट ग्रसित हाम्रो देशको अवस्था, राजनीतिक अवस्था, हामीहरूको व्यक्तिगत अवस्था त्यो छ। यस्तो परिस्थितिमा हामीले यो गऱ्यौँ भनेदेखि बल्ल ठिक हुन्छ भनेर एक मिनटभित्र भन्नु पर्यो, निष्कर्षमा जानु पर्यो भने।
समस्या नभएका होइन्, समस्या छन्, तर ती समस्याको समाधान संवैधानिक प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट र विधिसम्मत प्रक्रियाबाट नै गर्न सकिन्छ।
विधिसम्मत प्रक्रियाबाट।
त्यस कारणले समस्याको समाधानको प्रारम्भ कार्यपालिकाबाट गर्नु पर्यो, सरकारबाट गर्नु पर्यो, खास गरी भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासनको प्रत्याभूति गर्नु पर्यो र जनताले अनुभूति गर्ने गरी सेवा प्रवाह गर्नु पर्यो। र राष्ट्रपति लगायत जति पनि उच्च ओहदामा बसेका व्यक्तित्वहरू हुन्छ उनीहरूले चाहिँ के भन्दा संविधानको मर्म र भावना अनुरूप साँच्चीकै राष्ट्राध्यक्षको रूपमा, साँच्चीकै राष्ट्रको अभिभावकको रूपमा, साँच्चीकै संविधानको पालन गरेर र साँच्चीकै संविधानको संरक्षण गरेर
हामी जनताले के गर्नु पर्यो भन्नुहोस् त अब?
गर्न आवश्यक छ। यसै गरी जनताको तर्फबाट पनि जस्तो जनता त्यस्तै नेता हुने हेर्नुहोस्, जस्तो समाज छ त्यस्तै पार्टी र सरकार हुने हो।
नेता अनुसार जनता हुने हो भन्छन् धेरैले।
त्यस कारणले के भन्दा अब जनताले पनि के भन्दा खालि यो नकारात्मक भाष्यको पछाडि दौडिनुभन्दा कुनै पनि विषयवस्तुलाई होइन कागले कागले कान लाग्यो भन्दा कागको पछाडि दौडिनु भन्दा पनि वास्तविकता के हो र हामीले खोजेको के हो र नेपाली जनताले पनि के सोच्नु भएन भने चाहिँ यदि हामीले धान चाहिएको भने धान नै रोप्नु पर्यो, कोदो रोपेर धान फल्दैन।
कान छाम्नु पर्यो कागको पछाडि दौडिनुभन्दा।
यदि हामीले सुन्तला खोजेको हो भने हामीले सुन्तलाकै बोट रोप्नु पर्यो कि होइन।
सही मान्छेलाई नेता बनाउन सहयोग गर्नु पर्यो।
हो कागती हो कागती
भोट हाल्ने बेलामा मासु भात खोज्ने अथवा गलत मान्छेलाई साथ दिने र खोज्ने बेलामा भगवान खोज्ने,
हो कागती रोपेर सुन्तला फल्दैन। त्यो हाम्रो होइन भगवान् त्यो चरित्रबाट नेपाली जनताले नै सोच्नु पर्यो।
रोज्ने बेलामा शैतान, खोज्ने बेलामा भगवान, त्यो द्वय चरित्र हामीले पनि त्याग्नु पर्यो।
र यदि साँच्चीकै हामीले लोकतान्त्रिक उदार होइन सरकार पार्टी नेता खोजेको हो भने त्यस्तै पार्टीको छनौट गर्नु पर्यो हामी नेपाली जनताले पनि।
हस्, सक्षम सही नेताहरूलाई होइन फेरि बदनाम गर्ने काम पनि बढी भइराखेको छ।
हो
अलि चाहिँ तथ्यपरक भएर हामी लाग्नु जरुरी छ। हस्,
तपाईँकै शब्दमा भन्दा चाहिँ के भन्दा भगवान् खोजेर शैतान चाहिँ छनौट गर्नु भएन, भगवान् खोज्यो भने भगवान् नै खोज्नु पऱ्यो।
ठिक हो,
तर म चाहिँ भगवान् विश्वास गर्दिनँ, तर हामीसँग भएका मध्येको बेस्ट राजनीतिक पार्टी, भएमध्येको बेस्ट नेता र भएमध्येको चाहिँ के भन्दा बेस्ट पर्फर्मेन्स गर्ने नेतालाई नै उपयुक्त हो।
ठिक। हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
राजु, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।